श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवाय। नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। यस च्यानलमा धर्म सम्बन्धी जानकारीहरू राख्ने गर्दछु। दर्शक महानुभावहरू, सर्वप्रथम त श्री कृष्ण जन्माष्टमीको सबै दर्शक श्रोताबिनहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। श्री कृष्ण भगवानले हजुर सबैजनाको मनोकामना पूर्ण गरून्। यसै क्रममा आजको जानकारी रहेको छ, विक्रम सम्वत 2080 सालमा श्रीकृष्ण जन्मष्टमी कहिले रहेको छ, अष्टमी तिथि कति बजेदेखि कति बजेसम्म रहेको छ। दर्शकवृन्द, यस्तै जानकारीहरू मनपर्छ भने हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने घन्टीमा पनि थिच्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् जानौँ श्रीकृष्ण जन्माष्टमीको बारेमा। भगवान श्री कृष्णको जन्म द्वापर युगको अन्त्यमा भाद्र कृष्ण पक्षको अष्टमी तिथिको मध्यरातमा मथुरा नगरीको जेलमा भएको थियो। विवाह लगत्तै जेलमा राखिएका मातापिताबाट आठौं गर्भका रूपमा भगवानको जन्म भयो। श्रीकृष्ण भगवान जगतका गुरु परमात्मा हुनुहुन्थ्यो। भगवानले पापाचार उन्मूलन गरी समाजमा युगीन शिक्षा दिनका लागि माता देवकी र पिता वासुदेवका सन्तानका रूपमा अवतार लिनुभएको थियो। त्यसबेला अन्याय, अत्याचार, घुसखोरी एवं असत्य जस्ता पापाचार बढ्नुका साथै धर्मको विनाश भएकाले यस संसारका सञ्चालक परमात्माले कृष्ण रूपमा अवतार लिनुभयो। सर्वज्ञ भगवान श्री कृष्णले सुरुमा अबोध मानवीय बाललीला प्रदर्शन गर्नुभयो। बाललीला मार्फत उहाँले पुरुष रूपमा समाजमा अवतरित हुनुको प्रयोजन दर्शाउँदै जानुभयो। एकपछि अर्को आश्चर्यमय सनसनीपूर्ण बाललीलाले त्यतिखेरको समाजलाई चकित बनाउँदै यदाकदा आफ्ना कुराहरू राख्ने श्रीकृष्ण कोही न कोही अलौकिक व्यक्तित्व भएको पूर्ण आभास दिलाएर आफू भगवान नै भएको पुष्टि पनि गरिदिनुहुन्थ्यो। तर यस्तो आभास भगवानका प्रियजनले मात्र प्राप्त गर्ने गर्दथे। जन्मकालमै अलौकिक लीला रच्दै माता देवकी र पिता वासुदेवलाई आफ्नो दिव्य रूपको दर्शन गराउनुभयो। यस्तै पुतनाको दुग्धपान गरी स्त्री जातिलाई हराएका गाई बाछा जस्ताको त्यस्तै सृष्टि गरेर छल गर्ने ब्रह्माजीलाई गोवर्धन पर्वत धारण गरी इन्द्रको क्रोधबाट जोगाएर गोकुलवासीलाई गोवर्धन पर्वत धारणकै प्रसङ्गमा झुक्न बाध्य बनाएर अभिमानी इन्द्रलाई रासलीलाद्वारा सम्पूर्ण गोप गोपिनीहरूलाई आफ्नो रूप रथ र यमुनामा एकैसाथ देखाएर काका अक्रूरलाई र अनेकौं प्रसङ्गमा मानवभन्दा भिन्न अलौकिक शक्तिवान तथा दिव्य व्यक्तित्वको परिचयका साथ विभिन्न रूपका भक्तहरूलाई साक्षात्कार नै गराइदिनु भएको थियो। भगवानका अलौकिक गुण तथा स्वरूपलाई विभिन्न व्यक्तिहरूले अनुभूत गरेका थिए। भगवान श्री कृष्ण आजैको दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भएको मान्यता रहिआएको छ। आज उनै भगवान श्री कृष्णको जन्मदिन। संसारभरका हिन्दू धर्मावलम्बीहरू अनि श्री कृष्णका भक्तहरूले आज प्रिय भगवान श्री कृष्णको जन्मदिवस मनाउँदैछन्। अत्यन्तै चहक र अति प्रभावशाली व्यक्तित्वका धनी भगवान श्री कृष्णले बाँसुरी बजाएरै सबैलाई मन्त्रमुग्ध पार्न सक्दथे। उनको मुस्कानमा हर्ष छ। उनको सौन्दर्यता र सौम्यताको अद्भुत सङ्गमयुक्त उनको कालो घुम्रिएको कपालमा मयूरको प्वाख सजिएको हुन्छ। गलामा सुगन्धित रङ्गीचङ्गी फुलको माला पहिरिएका कृष्णका पोसाकका रङ्गहरू बिजुली चम्किँदाको जस्तो चम्किलो हुन्छन् र उनको पैतालाका नङ रङ्गहरूले चन्द्रमाको आभास मिल्छ। त्यस्ता व्यक्तित्वका धनी उनै श्री कृष्णको परिचयका श्रृङ्खला थुप्रै छन्। मक्खन चोर, बदमास, गोपिनीहरूका पानी र दुधका घैँटा फुटाउने चकचके जस्ता अनेक कार्यहरू कृष्णलीलाको पगरी गुथेर परिचित छन्। बदनाम तर पनि सबैका प्रिय पात्र उनका कथाहरू र घटनाहरू वृन्दावन, मथुरा र यमुना किनारमा मात्र नभई सम्पूर्ण भूलोकमै चर्चित छन्। उनी सम्पूर्ण रूपमा आफ्नो व्यक्तित्वका कारण सबैलाई आकर्षण गर्न सक्ने दिव्य व्यक्तिका रूपमा अझै पनि चर्चित छन्। गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, माखन चोर आदि थुप्रै नामबाट पुकारिएका श्री कृष्ण कालेलाई जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकका रूपमा पनि सम्झने र पूजा गरिने गरिन्छ। श्री भगवद् गीतामा कृष्ण स्वयंले अर्जुनलाई भनेका छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मनं सृजाम्यहम्। अर्थात् जब जब संसारमा धर्मको हानि हुँदै गएर अधर्म हाबी हुँदै जान्छ, तब तब धर्मको रक्षाका लागि म स्वयं यस धरतीमा नयाँ अवतार लिएर आउनेछु। श्रीमद् भगवद् गीताका अनुसार भगवान श्री कृष्णको जन्म लीलाहरू र उपस्थिति एकदमै अलौकिक छ। जसले ती कुराहरू बुझ्न सक्दछ उसले स्वतः आध्यात्मिक जगतमा प्रवेश पाउँछ। कृष्णको जन्म र भौतिक उपस्थिति हामी सामान्य मानवहरूको लागि पुनर्जन्मका कार्यको फलको रूपमा भएको होइन र आफ्ना भक्तहरूलाई आफ्नो माया प्रेम दर्शाउन र उनीहरूलाई न्याय दिन यस धरतीमा प्रवेश गरेको उल्लेख छ। दर्शकवृन्द, 2080 सालको श्रीकृष्ण जन्मष्टमी रहेको छ भाद्र महिनाको 20 गते बुधबार, सन् 6 सेप्टेम्बर 2023। श्रीकृष्ण जन्माष्टमीको तिथि आरम्भ भाद्र 20 गते बुधबार रात्रिको 8 बजेर 4 मिनटमा, अष्टमी तिथि समाप्त 21 गते बिहिबार रात्रिको 7 बजेर 57 मिनटमा। धार्मिक मान्यता अनुसार भगवान श्रीकृष्णको जन्म रात्रिको समय रोहिणी नक्षत्रमा भएको थियो। त्यसकारण यस वर्ष कृष्ण जन्मष्टमी व्रत भाद्र 20 गते बुधबार रहेको छ। यसै दिन रोहिणी नक्षत्रको आरम्भ भाद्र 20 गते दिउँसोको 2 बजेर 44 मिनटमा र रोहिणी नक्षत्र समाप्त भाद्र 21 गते दिउँसोको 3 बजेर 12 मिनटमा र पूजाको शुभ मुहुर्त रहेको छ बुधबार रात्रिको 11 बजेर 58 मिनटदेखि 12 बजेर 50 मिनटसम्म। दर्शक महानुभाव, हजुरहरूलाई जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।